एक वर्षमा 2 खर्ब रियल स्टेट कर्जा। वाणिज्य बैंकहरूबाट गत आर्थिक वर्ष 2080-81 मा 2.25 खर्ब रुपैयाँ घर जग्गा कर्जा गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकहरूले समीक्षा वर्षमा 2 खर्ब 24 अर्ब 65 करोड 58 लाख रुपैयाँ रियल स्टेट कर्जा प्रवाह गरेका हुन्। बैँकिङ कसुर तथा सजाय ऐन 2064 संशोधनका लागि छलफल, यस्तो छ प्रस्ताव। बैँकिङ कसुर तथा सजाय ऐन 2064 संशोधनका लागि छलफल भएको छ। आइतबार अर्थ समितिमा गरिएको छलफलबाट प्रस्ताव गरिएका केही संशोधित बुँदाहरू अर्थमन्त्री विष्णु पौडेलले पढेर सुनाएका हुन्। अर्थमन्त्री पौडेलले संशोधित बुँदाहरूमा चेक अनादर सम्बन्धी मुद्दाका अदालती कारबाहीमा सरल, व्यवस्थित, व्यावहारिक र प्रभावकारी बनाउन थप सहजीकरण गरिने बताए। वाणिज्य बैंकहरूले घटाए खराब कर्जा दर। वाणिज्य बैंकहरूले 3 महिनाको अवधिमा खराब कर्जा दर 3.01 प्रतिशतले घटाएका छन्। चैत मसान्तसम्म 3.89 प्रतिशतमा रहेको खराब कर्जा असार मसान्तसम्म 3.76 प्रतिशतले घटेको हो। पछिल्लो समय बैंकहरूले एक दशककै धेरै खराब कर्जाको भार बोकिरहेका थिए, तर अन्तिम 3 महिना कर्जा असुलीमा जोड दिएपछि यस्तो दर घटेको देखिएको हो। यी हुन् ए प्लस ग्रेड ल्याउने विश्वका 3 गभर्नर। विश्वका 3 गभर्नरले यस वर्ष ए प्लस ग्रेड पाउन सफल भएका छन्। ग्लोबल फाइनान्स म्यागजिनले हालै सार्वजनिक गरेको 2024 को ग्लोबल फाइनान्स सेन्ट्रल बैंकर रिपोर्टका अनुसार भारतका शक्तिकान्त दाससहित डेनमार्कका गभर्नर क्रिस्चियन केटेल थोम्सन र स्विजरल्यान्डका थोमस जोर्डनले ए प्लस ग्रेड पाएका हुन्।